कन्ट्रोल प्लस ए गरेर सिलेक्ट गर्न त सबैलाई आउँछ, तर आज म तपाईलाई यस्तो नयाँ ट्रिक सिकाउँदैछु जुन देखेर तपाई पनि भन्नुहुनेछ वाह, यो त मलाई थाहै थिएन। भिडियो अन्त्यसम्म हेर्नुहोस् किनकि आजको यो सर्टकटले तपाईको काम धेरै छिटो र स्मार्ट बनाइदिन्छ।
हो, पक्कै पनि हामीले विभिन्न कामहरू गर्दै जाँदाखेरि हामीले सेलेक्टहरू गर्नुपर्ने हुन्छ। त्यसकारण हामी कन्ट्रोल ए गरेर होल डकुमेन्टलाई हामी एकैचोटि सेलेक्ट गर्न सक्छौँ। हामीले साइज बढाउने कुरामा होला, अनि त्यस्तै गरेर यसको चाहिँ पेज सेटअपहरू गर्ने कुराहरू हुनसक्छ, होइन, ग्यापहरू मिलाउनु पर्ने हुनसक्छ। यसरी हामीले कन्ट्रोल ए गरेर होल डकुमेन्टलाई सेलेक्ट गर्न सक्छौँ। अब हामीलाई कुनै एउटा वर्डलाई मात्रै सेलेक्ट गर्नु पर्यो भने यहाँले जुन वर्डलाई सेलेक्ट गर्नुपर्ने हो त्यसलाई यहाँले यसरी डबल क्लिक गरेर यसरी एकैचोटि त्यो वर्डलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै डबल क्लिक गर्नुहोला, यहाँको ल्यापटप स्क्रिनमा हुनुहुन्छ, डेस्कटप हुनुहुन्छ भने यहाँले डबल क्लिक गर्ने बित्तिकै यसरी एउटा वर्ड मात्रै क्लिक हुन्छ। र हामीले अब कुनै वर्डहरू फिल इन the blanks हुनसक्छ, ट्रु फल्स हुनसक्छ। कुनै वर्डहरूलाई हामीले चाहिँ स्लाइडहरू बनाउँदाखेरि हामीले चाहिँ वर्ड मिनिङहरू दिनुपर्ने हुन्छ हाइलाइट गरेर। त्यसका लागि यहाँहरूले सर्वप्रथम डबल क्लिक गरेर कुनै एउटा शब्दलाई सेलेक्ट गर्नुहोस् र त्यो शब्दलाई सेलेक्ट गरिसकेपछि यहाँहरूले कन्ट्रोल दाब्नुहोस् र अनि यसरी डबल क्लिक गर्दै कुन कुन वर्डलाई चाहिँ यहाँले सेलेक्ट गर्नुपर्ने हो त्यसरी ती वर्डहरूलाई डबल क्लिक गर्दै जानुहोस्। वर्डमा जाने र डबल क्लिक गर्ने, कन्ट्रोललाई दाबिराख्नुहोस्। यसरी गर्नुभयो भने हामी कन्ट्रोल बी गरेर हाइलाइट गर्न सक्छौँ अनि यसको चाहिँ रङ्ग परिवर्तन गर्न सक्छौँ, होइन, कन्ट्रोल you गरेर अन्डरलाइन गर्न सक्छौँ, कन्ट्रोल I गरेर हामी यसलाई चाहिँ बङ्ग्याउन सक्छौँ, इटालिक बनाउन सक्छौँ, होइन। यसरी यहाँहरूले यो दुईटा तरिका सेलेक्ट गर्न सक्नुहुन्छ। अब एवं प्रकारले यहाँहरूले कुनै एउटा प्याराग्राफलाई क्लिक गर्नु छ भने कुनै शब्दमा जाने र 3 पटक क्लिक गरिदिनुहोस्। यसरी 3 पटक क्लिक गर्नुभयो भने यहाँहरूले के गर्न सक्नुहुन्छ, प्याराग्राफलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। कुनै प्याराग्राफलाई हामीले छुट्टै हाइलाइट गरिदिन सक्नुपर्ने, हाइलाइट गर्नुपर्ने हुनसक्छ, होइन, इटालिक बनाउनु पर्ने हुनसक्छ। विभिन्न यसरी चाहिँ यहाँहरूले कन्ट्रोल ए को मात्रै प्रयोग नगरेर यसरी डबल क्लिक गरेर कुनै एउटा शब्दलाई र 3 पटक क्लिक गरेर कुनै एउटा प्याराग्राफलाई र फेरि कुनै एउटा वर्डलाई सेलेक्ट गरेर कन्ट्रोल दाबेर बिस्तारै अनि डबल क्लिक गर्दै जाने। यसरी चाहिँ यहाँहरूले तीनवटा तरिकाले आफ्नो कामलाई छिटो, छरितो र सहज बनाउन सक्नुहुन्छ। यहाँलाई यो भिडियो पक्कै पनि उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। यस्तै प्रकारका कम्प्युटर सम्बन्धी भिडियोहरू हेर्नका लागि र हाम्रा 6 देखि 10 कक्षासम्मका विषयवस्तु, विशेष गरी अङ्ग्रेजी विषयसँग सम्बन्धित विषयवस्तुहरूलाई हेर्नका लागि, जान्नका लागि र बुझ्नका लागि र हिन्स लिनका लागि हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएललाई सब्सक्राइब गरी भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यहाँहरूको सबैको दिन शुभ रहोस्। म यस्तै भिडियोको साथ उपस्थित हुने बाचासहित यस भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, बाई बाई।